साथीको सङ्गतले गर्दा 57 दिन 55 दिन हिरासत र 2 दिन कारागारमा बिताएँ। जति दिन म भित्र बसेँ हरेक दिन मेरा रोएर बितेका छन् र मलाई धेरै त्यो समयले धेरै पछाडि धकेलेको अवस्था पनि हो।
सबैभन्दा पीडा त मलाई यो कुराले हुन्छ कि बाबाले कानले सुन्नुहुन्न होइन, त्यो कहिले अब यो जुनीमा अब सुन्न सक्ने गराउने पनि भइएन। छोराछोरी कलाकार छन्, बाबाले त्यो भिडियो हेर्ने मात्र होइन, गीत सुन्न सक्नुहुन्न।
साँच्चै पीडित आमालाई पर्ने हो, अरूले त रोए झैँ गर्ने हो।
आमालाई जति पिर त कसलाई पर्ला र।
त्यत्रो गीत लगाएकै ठिकै छ, गीत त्यत्रो सुपरहिट हुँदाखेरि पनि दर्शकले नचिन्नु।
मनमा गहिरो घाउ छ के गरौँ।
मनमा गहिरो घाउ छ के गरौँ।
आज हामीसँग हुनुहुन्छ एकजना गायक हुनुहुन्छ, त्यसपछि एकजना हामीसँग नायिका एवं मोडल हुनुहुन्छ। गायकको रूपमा अर्जुन कुँवर हुनुहुन्छ भने हामीसँग मोडलको रूपमा एलिना रायमाझी हुनुहुन्छ। निकै रमाइलो जोडी पनि छ, एकदम एकदम बेस्ट फ्रेन्ड नै हुनुहुन्छ। दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद छ। अहिले जतिले हामीलाई हेर्दै हुनुहुन्छ सबैलाई म अर्जुन कुँवरको तर्फबाट नमस्कार।
Thank you so much हजुरहरूलाई। देश तथा विदेशबाट यति बेला हाम्रो यो इन्टरभ्यू हेरिरहने सबैलाई नमस्ते। म एलिना रायमाझी।
हुन्छ, अब हामी यहाँहरूको गीतकै कुरा गरौँ, त्यसपछि हामीले पछि गएर तपाईँहरूको स्टोरी त सुन्ने नै छौँ। केही दिन अगाडि मात्र शोकाकुल निकै भावुक बनाउने शब्दहरू पनि उत्तिकै मिठो, त्यसपछि आवाज भयो, यतातिर अभिनयको कुराहरू जोड्दा चाहिँ समग्रमा गीत धेरै राम्रो पनि बनेको छ। अहिले यो शोकाकुल गीत कस्तो भइरहेको छ, कस्तो खालको रेस्पोन्स पाउनु भएको छ, हामी गायकबाट सुरु गरौँ न।
सर्वप्रथम प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। शोकाकुल अहिलेसम्म जतिले हेर्नुभयो सुन्नुभयो उहाँहरूले वाह भन्नुभएको छ। सबैले जतिले सुन्नुभएको छ उहाँहरूको मन जितेको छ गीतले। र जतिले हामीलाई प्रतिक्रिया दिनुभएको छ अथवा फोन म्यासेज गर्नुभएको छ सबैले एकदम राम्रो भन्नुभएको छ। सायद हामी यो गीतबाट सबैको मन जितेका छौँ जस्तो लाग्छ मलाई।
जस्तो हाम्रो एलिनाजी चाहिँ अब यो गीतमा जोडिनु भएको छ, अब यो गीतको कथावस्तु सुन्दा अथवा हेर्दा पनि आँखा रसाइहाल्छ, आँसु आएको पत्तै पनि हुँदैन। यहाँलाई यो गीतमा काम गर्दाको अनुभव थोरै सुनाउ न।
स्पेसली भन्नुपर्दा चाहिँ यो गीतको स्टोरी डाइरेक्सन मेरो आफ्नै हो होइन, मैले नै डाइरेक्सन गरेको, स्टोरी नै मैले नै लेखेको हुँ। यो स्टोरी लेख्दा भन्दा गर्दा एकदमै गाह्रो होइन, काम गर्दाखेरि एकदमै गाह्रो भएको थियो। एउटा कुरो त अब अडियो आफैमा बलियो थियो, अडियो सुन्दा नै आँसु आउँथ्यो। त्यही माथि अब अभिनय गर्दाखेरि रुँदै रुँदै काम गरियो। काम गरिसकेपछि बजारमा आइसकेपछि सबैको मन जित्न सफल भइयो। जतिले हेर्नुभएको छ सबैले रोयौँ नै भन्नुभएको छ होइन। यो मायाको लागि, यो हजुरहरूको प्रतिक्रियाको लागि एकदमै आभारी छु हजुरहरूप्रति। आज जस्तो माया गरिदिनु छ, भोलिका दिन अरू पनि कामहरूलाई यस्तै माया गरिदिनु होला। एकदमै खुसी छौँ हामी यो मायाको लागि।
यो गीत चाहिँ तपाईँकै युट्युब च्यानलबाट आएको छैन।
हजुर,
अब यो गीतमा काम गर्दै जाँदा ती शब्दहरू छन् नि, आफ्नो जीवनमा पनि अब यथार्थ आफ्नो कथावस्तुसँग अथवा आफ्नो जीवनमा घटेका केही घटनाहरूसँग कतिको मेल खाएको थियो कि अथवा काल्पनिक रूपमा मात्र अभिनय हुन पुग्यो?
यस्तो यो गीतको शब्दहरू काल्पनिक भन्दा पनि हरेक मान्छेको जीवनसँग मेल खाने नै छन्। साँच्चै पिर त आमालाई पर्ने हो, अरूले त रोए झैँ गर्ने हो होइन। आमालाई जति पिर त जो कोहीको लागि पनि, एउटा सन्तान होस्, एउटा श्रीमान होस्, एउटा छोरी होस्, बुहारी होस्, जो कोहीको लागि पनि आमालाई जति पिर त कसलाई पर्ला र होइन। त्यही भएर मेरो मात्र होइन, सबैको जीवनमा मेल खाएको छ।
यो शब्दमा ठ्याक्कै अभिनय गर्दा अरू टुक्का भन्दा चाहिँ यो आमालाई पिरको कुरा गर्दा चाहिँ कतिको अब मन त छोइहाल्छ, त्यति बेला चाहिँ साँच्चीकै आमालाई चाहिँ कति मिस गर्नुभयो?
यस्तो छ, हामीले चाहिँ स्टोरी बेस गरेछौँ यो गीत होइन, लिपसिङ नउठाएर स्टोरी बेस गरेका छौँ। ठ्याक्कै यो शब्द आउँदाखेरि एउटी छोरी लास बनेर खोलामा सुतिरहेको, आमा छेउमा रोएको होइन। हामीले गर्दाखेरि चाहिँ एउटी आमालाई आफ्नो सन्तान मर्दाखेरि कतिको पीडा होला होइन, आमामा के बित्ला भनेर देखाउनु खोजेको हो। एकदमै मामुला त मैले यो काम गर्दा मात्र होइन, हमेसा सेकेन्ड सेकेन्डमा नै मिस गरिराखेको हुन्छु होइन।
काम गर्दा मात्र होइन, म जति बेला नि मिस गरेर आउँछु मामुलाई।
जस्तो अब सर हामी यो टुक्का सुनौँ न, मलाई चाहिँ किनभने यो टिकटकमै हेर्ने हो भने यो गीत रिलिज भइसकेपछि यो गीतमा हुन त सबै टुक्काहरूले आफ्नो ठाउँमा स्थान जमाएकै छन्, तर अलिक बढी नै यो आमा शब्दले चाहिँ दर्शकलाई अथवा श्रोतालाई मन छोएको छ। धेरै टिकटकहरू पनि मैले देखेँ, यहाँकै आवाजबाट पनि सुनाउनु हुन त लिरिक्स पार्ट चाहिँ हाम्रो यता शान्तिश्रीले गाइदिनु भएको छ होइन, तर पनि हामी यो बिचमा तपाईँले पनि यो गीत गाउनु भएको छ, सुनाउन।
धन्यवाद। यो गीतका सर्जक सङ्गीतकार हाम्रो गणेश अधिकारीजीप्रति सम्मान छ। हामी शान्तिश्री परियारजीलाई पनि सम्झिरहेका छौँ। यो गीतमा जोडिने सबै टिमलाई हाम्रो उत्तिकै सम्मान र सम्झना छ। साँच्चै पीडित आमालाई पर्ने हो, अरूले त रोए झैँ गर्ने हो, दुनियाँलाई शोकाकुल गराइदिन्छु म, खोज्नेले नभेटुन् भेट्नेले नचिनुन्, संसारबाट यसरी हराइदिन्छु म, खोज्नेले नभेटुन् भेट्नेले नचिनुन्, संसारबाट यसरी हराइदिन्छु म। Thank you.
यो शब्दको बारेमा त धेरै अब व्याख्या गऱ्यो भने अपुग नै हुन्छ। साँच्चै अब मैले उता पनि सोधिहालेँ, यो गीत काम गर्दै गर्दा यो शब्द आउँदै गर्दा आमालाई कति मिस गर्नुभयो भन्ने आयो। अब यो शब्दसँग जोडिएको तपाईँको त्यो मन र तपाईँ आमाको मनसँगको तपाईँको कनेक्ट चाहिँ कस्तो छ?
यो शब्द झ्याप्प सुन्दाखेरि सजिलो टाइपको छ, साँच्चै पीडित आमालाई पर्ने हो, अरूले त रोए झैँ गर्ने हो, तर यसको गहिराई होइन, यस्ता शब्दहरू झ्याप्प नआउन सक्छन् होइन। यो शब्दमा आफैमा गहिराई छ। जस्तै अब एउटा परिवारको बा आमाको सन्तानप्रतिको माया, अथवा गीतको भिडियोमा देखाइए जस्तै बाबा आमा जिउँदै रहन्छ, आफ्नो त्यो अगाडि नै आफ्नो सन्तानको मृत्यु हुँदा आफ्नो अगाडि आफ्नै सन्तानलाई त्यस्तो अवस्थामा देख्दाखेरि कति पीडा हुन्छ, त्यो आमालाई मात्रै थाहा हुन्छ आफ्नो परिवारको सन्तानको माया होइन। त्यसले गर्दा सोध्छु मैले पनि कहिलेकाहीँ, अब हुन त अब आफ्नो सन्तानको पीडामा आमा कति रुन्छिन् होला होइन भन्ने लाग्छ मलाई। अनि कहिलेकाहीँ गहिराइमा अब ठ्याक्कै आफ्नै आमाको अगाडि आफ्नो अवस्था त्यस्तो भयो भने कति पीडा हुन्छ होला, त्यो सोच्दाखेरि त्यो कहाँ हराइन्छ होइन, कति गहिराइमा पुगिन्छ त्यो भन्नै सकिँदैन।
छैन, यो शब्द यति गहिराइमा डुब्दै जाँदा चाहिँ आफू डुबेको पत्तै हुँदैन। जस्तो तपाईँले चाहिँ अधिकांश गीतहरू अलिकति भावुक, यो माया प्रेमसँग जोडिएका, बिछोडसँग जोडिएका गीतहरू मैले धेरै सुनिरहेको छु र दर्शकहरूले पनि तपाईँको आवाजबाट सुन्ने गीतहरू त्यही नै हो। हुन त तपाईँ आफैमा फेरि एउटा हास्य कलाकार पनि हुनुहुन्छ। जस्तो भनिन्छ नि, जो धेरै हाँस्छ ऊलाई धेरै पीडा हुन्छ भनिन्छ। एकातिर तपाईँको क्षेत्र दुईवटा भए जस्तै भयो कि, अब हास्य क्षेत्र पनि छ, यतातिर अब गीत सङ्गीतको क्षेत्रलाई गाउने कुरालाई पनि अगाडि बढाइरहनु भएको छ। साँच्ची यो हँसाइरहँदा र स्याड गीतहरू गाइरहँदाको यो कनेक्ट अथवा भनिन्छ नि कस्तो हुँदो रहेछ भनौँ न, एकातिर एउटा रोलमा देखिनु भएको छ, एकातिर एउटा रोलमै हुनुहुन्छ नि तपाईँ।
यसो धेरै जतिले मलाई गायकबाट चिन्नुहुन्न उहाँहरूले चाहिँ अब पितृबुढाले पनि गीत गाउँछ र भन्नुहुन्छ होइन, पितृबुढाको राम्रो ओहो राम्रो स्वर भन्छ, अझै पनि विश्वास छैन उहाँहरूलाई होइन। मैले सुरुवातदेखि नै सायद सेन्टिमेन्टल गीतहरू गाउने भएर पनि होला धेरैले त्यही प्याटर्नको गीतहरू मन पराइदिनु भएको छ। मलाई पनि रहर छ यसो डान्सिङ बिटहरू, अलिक रोमान्टिक गीतहरू यहाँहरूलाई सुनाउने रहर छ। सेन्टिमेन्टल गीतहरू मात्रै गाउने मान्छेको डान्सिङ बिटमा सुट गर्छ कि गर्दैन, कस्तो आउँछ होला भन्ने धेरैको जिज्ञासा पनि छ। र अलि त्यो त्यसमा छुट्टै खालको मजा छ।
फेरि एउटा तपाईँ त यस्तो गायक पनि हो कि विष्णु माझीसँग पनि हिजोका दिनमा गाउनुभएको गीतले त सबै नेपालीहरूको मन छोइसकेको छ। आँसुको कारखाना भनेको आफैमा एउटा ऐतिहासिक गीत नै छ। तपाईँ त्यस्तो खालको गायक पनि हो जुन दर्शकले अझै पनि राम्रोसँग नचिन्नु भएको हो कि भन्ने वा हामी स्वयंलाई पनि प्रश्न आउँछ। विष्णु माझीसँग त्यो आँसुको कारखाना गीत गाएर सारा नेपालीहरूको दर्शकहरूको मन जितिरहँदा तपाईँलाई चाहिँ दर्शकले किन होला जति त्यो गीतबाट चिन्नुपर्ने हो त्यो रूपमा चाहिँ अलिकति किन चिन्न सक्नु भएन, तपाईँलाई के भन्नु छ प्रश्न?
सर्वप्रथम अब यस्तो छ, त्यति बेला अब मेरो गायकीपन अलिक काँचो होइन, खासै अलिक पाको खालको गायकीपन थिएन होइन, अझै पनि छैन, म सिक्दै गरेको सिकारु हो होइन। र यो सङ्गीत र यो स्वरमा यो गायकीमा हामी कहिले पनि पूर्ण भइँदैन, सिक्दै जाने हो, गर्दै जाने हो। त्यति बेला एउटा कुरा मेरो गायकी अलि नपुगेको मान्छु मैले चाहिँ होइन। अर्को कुरा त्यत्रो गीत ल गायकी ठिकै छ, गीत त्यत्रो सुपरहिट हुँदाखेरि पनि दर्शकले नचिन्नु। त्यो बेला बर्खाको समय थियो, म उतै गुल्मीतिर रेडियोमा जब गर्थेँ, मिडियाहरूले खोजिरहनु भएको थियो, म ठ्याक्क त्यो बर्खाको समयमा काठमाडौँ आउन पनि असम्भव भयो होइन। त्यति बेला केही मिडियामा यसो आफ्ना कुराहरू राख्न पाएको भए, गीतको बारेमा कुरा गर्न पाएको भए कतिपयले चिन्नुहुन्थ्यो होला होइन। अनि त्यसपछि पनि अन्य गीतहरू आए, दर्शकहरूले मन पराउनु भयो, तर त्यति मिडियामा म त्यो देखिने मौका पनि पाइनँ होइन, त्यस कारणले नै होला। त्यही हो।
जस्तो अब हाम्रो एलिनाजीलाई चाहिँ के लाग्छ, उहाँको गीतहरू त आफैमा पहिले चाहिँ धेरै चलिसकेका गीतहरू पनि छन्, अहिले अब यो गीतमा पनि उहाँको आवाज अब झन् तपाईँ त झन् नजिकको साथी पनि हुनुहुन्छ, उहाँको यो साङ्गीतिक यात्रालाई चाहिँ कहिलेबाट चिन्दै आउनु भएको छ अथवा कस्तो लाग्छ तपाईँलाई साँच्चीकै भन्दा?
हजुर राम्रो लाग्छ, आफूमा मेहनती मान्छे पनि हो अर्जुन। हाम्रो चाहिँ करियरको सुरुवात चाहिँ एकै दिनबाट सुरु भएको हो।
ए
एक ठाउँ उता गुल्मीतिरै एक्टिङ सिक्न भनेर गाउँबाट म अर्घाँचीबाट आएको थिएँ भने ऊ आफ्नो इस्माबाट आएको थियो। जे होस् एकै दिन हो पाइला टेकेको थियौँ कि हामीले त्यहाँ, त्यहीँबाट हो चिनजान भएको। सो चिनजान भएको यत्रो समय हुँदा पनि हिजोका दिन आज जस्तो थियौँ आज पनि त्यस्तै छौँ। बाँचुन्जेल यस्तै हुन पाऊँ, यो साथी यो फ्रेन्डसिप यस्तै रहिरहोस्। एकदमै राम्रो गाएको, एकदमै मेहनती, राम्रो स्वर भएको, आफैमा धेरै खुबी भएको मान्छे हो, मेहनती एकदम।
तपाईँहरूले त सँगै एउटा जुन रायमाझी परिवारसँग अथवा उहाँसँग जोडेर धेरै गीत पनि गर्नुभएको छ क्यारे है?
छैन छ र राते
छैन?
छ धेरै गीतहरू छ नि भिडियोमा, तिम्रो भिडियोमा खेलेको छु त म
मतलब यसरी काम गरेको थिएनौँ, उसको गीत गरेको थिएनौँ, तर सँगै सुटिङ हुँदै चाहिँ काम गरेको थियौँ।
ए जस्तो अब यो
आँखा खोलेर
त्यही त, मतलब त तेरो गीत गा मेरो गीत गाइदिएको थिइस् त तैँले पहिला,
गाएको, यो चाहिँ मैले उहाँहरूको गीत गाएको चाहिँ पहिलोपटक हो।
कतिको झगडा हुन्छ तपाईँहरूको चाहिँ अरू बेला चाहिँ?
कहिले काहीँ त डरै पर्छ यार।
झगडा भएर कति दिन
पहिले पऱ्यो भन् त,
होइन, यस्तो धेरै लङ टाइम उयो गर्नु त हुन्न, अब एकछिन भनाभन चाहिँ हुन्छ कहिलेकाहीँ
भन भन्छै हुन्छ कहिले काहीँ,
जस्तो भनाभन भएर अलिक थुप्रै दिन नबोलेको त्यस्तो केही छ?
त्यो छ र
त्यस्तो त छैन होला, हामी त बोलिहाल्छौँ।
यदि अब भनौँ न एकअर्कामा झगडा भइहाल्यो भने चाहिँ सुरुमा कसले फकाउने?
छ्या गर्लफ्रेन्ड बोयफ्रेन्ड हौँ र भने के एकअर्कालाई फकाउनुला, उसको बुढी छ।
त्यही पनि एउटा साथी साथी
त्यस्तो फकाउने ओर्ने त हुन्न, केही काम पर्छ अनि फेरि बोलिन्छ,
होइन, त्यही पनि साथी साथीमा झगडा हुँदा पनि त अब त्यो इगो टाइपको हुन्छ, उसले नबोलाएसम्म म किन बोल्ने भन्ने त।
त्यस्तो हुन्न है हामी बिच।
त्यस्तो छैन, हाम्रो त्यस्तो झगडा पनि हुन्न, सामान्य हो। अब बोल्नै पर्छ, म उहाँकै दोहोरीमा काम गर्ने होइन,
नायिका।
ल भात खान हरा होइन, यस्तो झगडा पऱ्यो भने म एक दुई दिन दोहोरी जान्न बोलेको।
एकदम रमाइलो पनि छ हाम्रो। जस्तो अब एलिनाजीको त अब अर्घाखाँचीको मान्छे हुनुहुन्छ होइन, ठाउँ चाहिँ भाषा पनि मैले कति ठाउँमा हेरेँ सुन्दै जाँदा चाहिँ त्यो जिल्लाको माया चाहिँ त्यो भाषामा पनि देखिन्छ क्या।
पाइन्छ। हजुर
झन् अहिले त भर्खरै एउटा गीत पनि लाउरे टाँसेको भिर होइन, यो गीत पनि ल्याउनु भएको छ, थोरै यो गीतलाई पनि जोडिहाल्ने, कस्तो छ रेस्पोन्स?
हजुर एकदमै राम्रो। अब भ्युज ठिकै गइरहेछ, यो गीत चाहिँ विशाल रायमा युट्युब च्यानलमा छ। अब भ्युज जति गए पनि आफू जन्मिएको, आफ्नो जन्मिएको माटोको होइन, आफ्नो ठाउँको मन्दिरको बारेमा गीत गाउनु पाइयो। गीत त मैले त गाएको होइन, त्यही पनि अब दाइले गाउनुभयो, सलिना नेपाली दिदीले गाउनुभयो, त्यसैमा जोडिएर काम गर्न पाइयो।
गर्व लाग्छ, खुसी छु।
अब थोरै अब म स्टोरीको कुरामा गएँ। अब यो गीत सङ्गीतको यात्रा सुरु गरिरहँदा जिन्दगीमा जति अब चल्नुपर्ने हो त्यो नचलिरहँदा अघि पनि थोरै यो प्रसङ्ग त आइहाल्यो। त्यसपछि अब आफूभन्दा नयाँ केही भाइ बहिनीहरू हिजोका दिनमा आउनुभयो, अहिले कहाँ पुग्नुभयो र मैले चाहिँ लामो समयदेखि गीत सङ्गीतमा काम गरिरहेको छु तर पनि हुन सकेको छैन भनेर चाहिँ त्यो खालको रिग्रेट टाइपको अथवा सोचाइ कतिको आउँछ यहाँमा?
सोचाइ आउँछ उनीहरूलाई होइन, तर अब यस्तो कुरा सबै कुरा किन चल्दैन भन्दाखेरि अब त्यो आफूले आफैलाई प्रश्न पनि छ त्यहाँनिर होइन। त्यो चल्ने एउटा लेभलको काम वातावरण अथवा हाम्रो मेहनत पुगेन कि त्यो कुरा पनि हुन्छ। अर्को कुरा के हुन्छ भने एउटा भाग्यको कुरा पनि हुन्छ, भाग्यको कुरा हुन्छ। अर्को कुरा आर्थिकले पनि कुरा गर्छ यहाँ, किनभने तपाईँको मसँग सिर्जना छन् तर लगानी गर्ने अवस्था छैन होइन।
आर्थिकले पनि कुरा गर्छ, गर्न सकेको छैन कतिपय ठाउँमा।
अनि त्यो लगानी गर्न नसकिसकेपछि सिर्जना बाहिर आउँदैन, बाहिर नआइसकेपछि मान्छेले कसरी चिन्ने होइन, कसरी चल्ने, यो कुरामा पनि भर पर्छ। अब नयाँ आएर चले भन्ने कुरामा उहाँहरूप्रति त दाह यताउति छैन होइन, चल्नुपर्छ, सबै चल्नुपर्छ होइन, सबैको पालो आउनुपर्छ। तर म किन चलिनँ भन्ने कुरामा म आफैलाई प्रश्न हो यो, सायद मेरो मेहनत पुगेको छैन कि, मेरो गायकी पुगेको छैन कि होइन, त्यो कुरा पनि हो। अर्को कुरा अथवा सेन्टिमेन्टल गीतले हामीलाई मेला महोत्सवमा चाहिँ अलिक गाह्रै छ होइन। डान्स बिटको गीतहरू मेरो जति सेन्टिमेन्टल गीतहरू चले छन् त्यति डान्स बिटको गीत चलेको भए चाहिँ भ्याइ नभई हुन्थ्यो। सेन्टिमेन्टल गीतले गर्दा पनि होला जस्तो लाग्छ मलाई। अब चाहिँ रोमान्टिक गीत एकलट आउँछ।
जस्तै यो काठमाडौँ आएर सङ्घर्ष गरिरहँदा कहिले अब यो गीत सङ्गीतमा भने जस्तो नहुँदा अब यो क्षेत्रलाई छोड्नुपर्छ भन्ने खालको त्यो कहिले आउँछ सपनामा, या त्यो जब रात पर्छ तब धेरै पीडा हुन्छ भने जस्तै कतिको सोच्नुहुन्छ यो कुरा चाहिँ?
त्यो कुरा आउँछ घर परिवारबाट पनि। अब यहाँ नेपालमा बसेर खासै होला जस्तो छैन, अब त्यस विदेशतिर जाने भन्ने जस्ता कुरा आउँछन् र कहिलेकाहीँ आफैलाई पनि तपाईँको अब सोच्दा सोच्दै होइन, अब यस्तो भइसक्यो कि यो क्षेत्र छोड्नै सकिँदैन जस्तो लाग्छ कि माया लाग्छ। अब यत्रो वर्ष काम गरेँ होइन, छोड्न पनि सकिन्न कि जस्तो लाग्छ। अब विदेश गएर काम गर्न पनि आफूमा अरू केही सिप छैन होइन, छोडौँ जस्तो पनि लाग्छ। अब ठिक छ बरु एक छाक खान्छु तर यहीँ सङ्घर्ष गर्छु भन्ने पनि लाग्छ। त्यो छ।
गीत सङ्गीतमा त्यति धेरै माया छ। अब यताबाट जीवनसाथीबाट चाहिँ कस्तो खालको रेस्पोन्स छ? अब भनौँ न एउटा श्रीमानको सबैभन्दा ठुलो सफलताको पछाडि श्रीमतीको पनि हात हुन्छ। यो क्षेत्रमा लागिरहँदा उहाँबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
अहिले भन्दा पनि पहिलेदेखि नै एकदम साथ सपोर्ट पाइरहेको छु मैले होइन। हरेक दुःखमा आफूलाई समस्या पर्दा दुःख हुँदा होइन, एक दिन राम्रो कसो नहोला र भन्ने पर्खाइमा, जस्तै परिवारलाई हुन्छ नि, परिवारका पनि आफ्ना रोजाइ चाहना हुन्छन् होइन, अरूको अब देख्दाखेरि होइन, अरूको जस्तो सम्पन्नशाली छ, सबै पुगेको छ, हाम्रो अब कलाकारितामा छ भने जस्तो भएको छैन अझै रहर हुन्छ नि त। उनीहरूले पनि मेरो लागि आफ्ना रहरहरू इच्छाहरू मारेका छन् मेरो परिवारले। र अर्को कुरा अब एउटा गीत छ अहिले नयाँ, धनी रोज करोडको चेक आउँछ, गरिबले त आश मात्रै देखाउँछ भने जस्तै त्यो मैले अब पर्ख मलाई राम्रो हुन्छ र तिमीलाई यस्तो गर्छु उस्तो गर्छु भनेर आश देखाउँदै राखिराखेको छु कि त्यस्तो छ।
ए जस्तो एउटा भनौँ न आफूले धेरै कमाएको दिनमा चाहिँ सबैभन्दा पहिले कुन सपना पुरा गर्ने तपाईँको धोको छ?
मेरो त अब सपना भन्दा पनि मेरो अब म खास अहिले चाहिँ ऋणमै डुबेको मान्छे हो होइन। मेरो आफ्नो साथीभाइहरूले फसाए होइन, म अदालतमा 3 वर्ष भयो 7 लाख रुपियाँ धरोटी ऋण खोजेर राखेको मैले होइन। जिल्ला अदालतबाट सफाइ पाइसकेको र उच्चमा गएर फेरि त्यो मुद्दा रोकिएको छ। अब मलाई चाहिँ सबभन्दा पहिला चाहिँ यो मेरो ऋण जुन मैले धरौटी तिर्दाखेरि 7 लाख रुपियाँ ऋण खोजेको थिएँ, त्यो ऋण तिर्छु। अनि त्यसपछि अरू पारिवारिक हाम्रो परिवारलाई, हाम्रो बाआमालाई सबैलाई होइन, छोराले गीत सङ्गीतबाट गरेर यस्तो गर्यो भन्ने चाहिँ गराउने मन छ।
के विषय थियो त्यो त्यस्तो धरोटीमा त्यति धेरै बुझाउनु भएको छ?
त्यो जग्गाको विषयमा हो। एकदम नजिकको साथीले नागरिकताहरू प्रयोग गरेर यताउति गरेर उहाँ भाग्नु भएको रहेछ होइन। त्यसपछि पछि उहाँ भेट्नुभयो। उहाँ भेटिसकेपछि अब 3 वर्ष भयो अहिले त्यो मुद्दा म लडिराखेको छु होइन। त्यस्तै छ। अब अलि सोझो गाउँबाट आएको मान्छे, सोझो जसले जे भने हुन्छ भन्ने मान्छे हो म चाहिँ। त्यस कारणले गर्दाखेरि साथीको सङ्गतले गर्दा 57 दिन 55 दिन हिरासत र 2 दिन कारागारमा बिताएँ।
तपाईँ हिरासत र कारागार पनि जानुभएको छ, त्यो समयलाई कसरी स्मरण गर्नुहुन्छ?
गइसक्यो।
त्यो टाइममा एउटा गायक बन्न आएको मान्छे हिरासतभित्र छिर्दाको,
त्यो अलि खै बोल्नै सक्दिनँ म त्यो विषयमा, किनभने अब त्यो बेलाको त्यो पीडा होइन, अब भर्खर भर्खर अब ल राम्रै हुँदैछ, अब ऋण व्यवहारहरू मिलाउँदैछु, राम्रै होला भन्ने एउटा उसमा पुगेको मान्छे होइन, कस्तो ठाउँमा फसायो होइन। अब त्यो एकदम जति दिन म भित्र बसेँ हरेक दिन मेरा रोएर बितेका छन्। र मलाई धेरै त्यो समयले धेरै पछाडि धकेलेको अवस्था पनि हो।
माइक समाउन आएका हातमा हतकडी, यो शब्द त्यो बेलामा परिवारमा के बित्यो अथवा तपाईँ आफैमा के बित्यो, सायद त्यो समयलाई त अब मलाई लाग्छ सम्झिँदा आँसु आइहाल्छ होला, गाह्रो हुन्छ नै होला। के सोच्नुहुन्थ्यो त्यो हिरासतभित्र बस्दाको समयमा?
मैले त्यहाँभित्र अरू मान्छेले भनेको हिसाबले होइन, अब तपाईँ त भित्रै हो, अब सकियो जिन्दगी भन्नुहुन्थ्यो होइन। अनि मेरो घर के अरे घर केही पैसा पनि थिएन होइन, म अब दोहोरीमा काम गरेर परिवार पालिरहेको थिएँ। अनि घरमा के खायो होलान् के गर्यो होलान् भन्ने मात्रै हुन्थ्यो। अनि सायद छोरीको जन्मदिन आउँदै थियो होइन, म भित्र थिएँ।
ए छोरी भइसक्नु भएको।
केही समय पहिलाको कुरा हो यो, छोरी ठुलै छिन्।
अब उसको जन्मदिन मैले हरेक जन्मदिन दोहोरीमै लगेर केक काटेको हुन्छ नि त। अनि जन्मदिनमा म हुन्न होइन, मलाई कति मिस गर्लान् उनीहरूले होइन, म बिनाको जन्मदिन कस्तो होला उसको भनेर मैले भित्र त्यही सोचिरहन्थेँ। अनि अब चाडपर्व आउँछ होइन, सबै गाउँमा दसैँमा जालान्, म भित्रै होइन, सबै परिवार जम्मा हुँदा म एउटा छुट्दाखेरि कति सम्झेलान् बाबा आमाले मेरो परिवारले भन्ने एकदम यस्तो यस्तो कुराहरू सोच्थेँ होइन। सायद अब जिन्दगी मेरो सिद्धियो, मेरो परिवारले चाहिँ कसरी गर्छ होला भन्ने मात्रै हुन्थ्यो मलाई चाहिँ भित्र।
यता यो भन्दै गर्दा त्यता पनि आँखा रसायो, एउटा साथीमा त्यो खालको बितेको रहेछ केही समय अघि।
म त अब अगाडि नै त थिएँ, सबै कुराहरू देखिरहेको थिएँ। अब उहाँ उसलाई जसले फसायो ऊ मान्छेलाई पनि राम्ररी चिन्थेँ। एउटा त्यति नजिकको मान्छेले चाहिँ त्यस्तो विश्वासघात चाहिँ गर्न जे होस् हुन्न होइन। सबै मान्छे अब गाउँबाट आएका मान्छेहरू अब सबै सोझा ए बाठा हुन्छन् भन्ने हुन्न। कतिपय अब साथीहरूलाई हार्न सकिन्न, कतिपय कुराहरू हार्न सकिन्न, यस्तो गरौँ है भनेपछि हुन्छ भनेर लै लैमा लाइन्छ। त्यस्तो विश्वासघात गर्न चाहिँ हुन्न जस्तो लाग्छ। आफ्नो परिवार हुन्छ आफ्नो ठाउँमा।
त्यति मिल्ने मान्छेलाई त्यो अवस्थामा देख्दा, हिरासतभित्र देख्दा तपाईँको पहिलो नजरमा के आयो अथवा के सोच्नुभयो? भेट्न त जानुभएको थियो होला होइन, जानुहुन्थ्यो पनि होला उहाँलाई।
गएको थिएँ, निस्किँदा नि आएको थिएँ है, निस्किँदा पनि आएको थिएँ। गाह्रो हुन्थ्यो उसलाई देख्दाखेरि, म एकदमै रुन्थेँ उसलाई देख्दाखेरि। अगाडि रोइनँ भने नि पछाडि चाहिँ रुन्थेँ। जाँदाखेरि उसको वाइफ उसको छोरीलाई लिएर गइदिन्थेँ। जे होस् अब भर्खर भर्खर गाउँबाट आएको मान्छे, केही गर्नुपर्छ भनेर आएको मान्छे होइन। अझ हामी त बरु सिङ्गल छौँ, ऊ चाहिँ उता बुढी छोरी भएको मान्छे, त्यस्तो हालतमा देख्दाखेरि एकदमै गाह्रो हुन्थ्यो।
अब जिन्दगीमा सबैभन्दा एउटा भुल्नै नसकिने र सबैभन्दा सायद दुःखको क्षण नै यही हो तपाईँको अहिलेको हिसाबमा हेर्दा।
एकदमै मैले चाहिँ सायद यो जिन्दगीमा बिर्सिन्छु भनेर पनि बिर्सिन सकिँदैन होइन, किनभने सबैभन्दा पीडा भएको दिन हो त्यो।
त्यही त मैले अघि पनि जोडेको थिएँ कि सबैलाई हँसाउने मान्छे तपाईँ, केही गीतहरूमा मात्र तपाईँको चाहिँ अब त्यो दुःखका मात्र आउँछन्, बाँकी तपाईँ हँसाउनुहुन्छ भनेर चिन्नेहरू धेरै छन्। जो हँसाउनुहुन्छ उहाँभित्र चाहिँ धेरै पीडै पीडा छ। अनि खुसी भएको क्षणलाई सम्झिँदा जन्मेदेखि अब अहिलेसम्मको लागि एउटा कुनै सानो कुरा छ?
खुसी भएको अब त्यस्तो छैन। अब तपाईँको खुसी हुने भन्दा पनि अब एउटा परिवार हेरेर कहिलेकाहीँ खुसी हुन्छु होइन, छोरी घरमा छोरी जन्मियो त्यो बेलाको खुसी बेग्लै छ। कहिलेकाहीँ आफ्नो सिर्जनाहरू चलिन्छन् त्यो बेलाको खुसी छुट्टै छ होइन। जति मलाई त्यो पीडाले टर्चर गर्यो नि त्यसको त्यो त्यस्तै टाइपको त्यो खुसीको अनुभव गर्न पाएको छैन होइन।
यदि केही खुसी आइहाल्यो भने पनि त्यो पीडाले नै मेटाइदिन्छ अथवा खुसीलाई जित्नै सक्दैन। अब यतातिर जाँदा चाहिँ सबैभन्दा जिन्दगीमा कहिले पनि भुल्न नसकिने एउटा पीडाको कुरा गर्दा, दुःखको कुरा गर्दा, यहीँ एउटा कलाकारिताको क्षेत्रमा लागिरहँदा के छ होला जुन कहिले पनि भुल्न सकिँदैन?
पीडा ममा बितिसकेको
हजुर,
के छ त्यस्तो?
एउटा पारिवारिक हिसाबमा
अब छन् त कति छन् कति छन् होइन, सबै कुराहरू अब भनेर साध्य पनि छैन, सबै कुराहरू देखाउन पनि सकिन्न। छन् कतिपय पीडाहरू छन्। अब सबैभन्दा पीडा त मलाई यो कुराले हुन्छ कि बाबाले कानले सुन्नुहुन्न होइन, त्यो कहिले अब यो जुनीमा अब सुन्न सक्ने गराउने पनि भइएन। छोराछोरी कलाकार छन्, बाबाले त्यो भिडियो हेर्ने मात्र होइन, गीत सुन्न सक्नुहुन्न। यिनी कुराहरूले एकदमै पीडा हुन्छ।
त्यो भिडियो हेर्दा कतिको बुझ्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
बुझ्नुहुन्न होला जे होस्। अब अझ म चाहिँ भाग्यमानी हो, म त नाचेको देख्नुहुन्छ बाबाले, दाइ दिदीहरूको त स्वर त सुन्नुहुन्न नि त होइन।
ठिक छ नि, तपाईँको चाहिँ सबैभन्दा खुसीको पल?
मेरा खुसीका पल त छन् धेरै। अब यस्तो छ, हिजोका दिनभन्दा आजका दिन बाबा मम्मी खुसी हुनुहुन्छ होइन। हिजोको दिन हेर्ने भने आजको दिन अलि स्वर्ग जस्तो छ होइन। बाबा मम्मी खुसी हुनुहुन्छ, यही नै हो मलाई यो कुराले चाहिँ मलाई गर्व लाग्छ, मेरो बाबा मम्मीहरू हिजोको दिनभन्दा आज खुसी हुनुहुन्छ।
निभ्यो एउटा आशाको दीप भन्दै फोटो आउला फेसबुकमा रे भन्दै दुनियाँलाई शोकाकुल गराइदिन्छु म।
दुनियाँलाई
खोज्नेले नभेटुन् भेट्नेले नचिनुन् संसारबाट यसरी हराइदिन्छु म। लाग्यो दाग जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नाहिन रोएर, मनमा गहिरो घाउ छ के गरौँ।
मनमा गहिरो घाउ छ के गरौँ,
लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन
गरे नि बिर्सन तिम्रै झल्को आउँछ के गरौँ,
तिम्रै झल्को आउँछ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन तिम्रै झल्को आउँछ के गरौँ।
नि बिर्सन तिम्रै झल्को आउँछ के गरौँ।